तपाईँले माइन्ड गर्नुहुन्न भने म अलिकति कन्टिन्यू गरौँ है, यसलाई समस्या छ।
जरुर जरुर जरुर।
अनि धर्मको कुरा आएपछि राजाको नाउँमा धर्मको कुरा उठेर जान्छ होइन, एउटा उभार आयो नि त होइन, उभार आयो किनभने धर्म सापेक्ष संविधानको कुरा आएपछि त्यो एकदम उभारमा एकदम पिकमा पुग्यो, थेग्न सकिएन भनेदेखि पारिपट्टिले के गर्न सक्छ भने नेताहरूलाई ब्ल्याकमेलिङ गर्न सक्छ। तिमीहरू हामीले भने हाम्रो बाँकी अब हुन त स्वार्थ के लिन बाँकी छ नेपालको, नेपालसँग के पनि छैन बाँकी है, खोक्रो भइसकेको छ, के लिन बाँकी छ?
खोक्रो भइसक्यो,
त्यो दिन्छौ भने देऊ, दिँदैन भने अर्कोलाई ल्याएर तिमीहरूको टाउकोमाथि राखिदिन्छु, थपना गरिदिन्छु उसले भन्छ है, भन्छ। त्यसपछि के गर्ने? अनि ल भयो अब त्यो अनि यहाँ त के भने हामीलाई धर्म सापेक्ष चाहियो हो, भइहाल्यो नि भनेर चुप लाग्यो भने पनि त्यो हिन्दू धर्म सापेक्ष हुन्छ। हेर्नुहोस्, हिन्दू धर्म सापेक्ष भएपछि के हुन्छ भने राई लिम्बू मगर गुरुङसँग बुद्ध मार्गीहरूसँग यो देशमा फेरि कचिङ्गल सुरु हुन्छ है।
उसलाई चाहिएको कचिङ्गल हो,
उसलाई चाहिएको कचिङ्गल हो, हामीले राख्नुपर्ने सनातन हो होइन, हामीले राख्नुपर्ने सनातन हो, मैले बुझेको चाहिँ है। किन हामीले फेरि एक थरी ठाडा टिकावालाहरू छन्, वैदिक सनातन राखौँ भन्छन् फेरि होइन, सनातन हिन्दू राखौँ भन्छन् फेरि, यो हलझोले आइरहन्छन् है। यसबाट यो जुकाहरूबाट कसरी मुक्त हुने हो, सनातन राख्ने हो। सनातनको एलिमेन्ट हिन्दूमा छ, डेफिनेटली छ केही एलिमेन्ट, तर सनातन र चाहिँ हिन्दूमा फन्डामेन्टल डिफरेन्सहरू छ है। म त्यसमा जान्न त दुईवटा कुरा म भन्न सक्छु। सनातनले अवतारवाद मान्दैन है, सनातनले अवतारवाद मान्दैन। हिन्दूले हिन्दूको लागि त्रिदेवता ब्रह्मा विष्णु महेश्वर, सनातनको लागि पितृ सबैभन्दा ठुलो देवता हो, पुर्खा ठुलो देवता हो, देवता त्यसपछि मात्रै आउँछ है, आउँदैन। त्यसमा केही फन्डामेन्टल डिफरेन्सहरू छन्। अनि यहाँ एकथरीले के भन्छ भन्दाखेरि सनातन राखेन भने त विश्व पहिचान कसरी हुन्छ भनेर भन्छ।
हिन्दू राखेन भने
सरी, हिन्दू राखेन भने, I'm sorry है, हिन्दू राखेन भने विश्व पहिचान कसरी हुन्छ भनेर भन्छन्। अहिले यति बेला